पनि शील तपाईहरूमा छँदैछ कि भङ्ग गरेको छ? छैन भने शीलको लागि धन्दा सुर्ता मान्नु आवश्यक छैन।
मेरो प्रश्न छ।
ल भन्नुहोस्।
मलाई मैले के देख्छु भने हार्ट बिटिङ छ नि, यो ब्लड सर्कुलेसनको खुब चाल हुन्छ, एकदम फास्ट हुन्छ त्यो। हेर्दा हेर्दै अब यो किन यस्तो भयो भनेर म आफूले गहिरोसँग स्मृति राखेर हेर्छु, त्यसलाई खुब उपयोग पनि गर्छु म। हेर्दा हेर्दै हेर्दा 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 त्यो देखा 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 जस्तो लाग्छ, अनि खुब कोसिस गर्छु म। अनि त्यसो गर्दाखेरि मैले हार्ट कहिले कहिले देखा देखा जस्तो लाग्छ, कहिले कहिले नदेखा देखा जस्तो हुन्छ। तर त्यो बेलामा मेरो जुन हार्ट बिटिङ चाहिँ र रेस्पिरेसनको ब्रिथिङ चाहिँ फास्ट हुन्छ। अनि त्यो बेला मलाई एकदम गाह्रो हुन्छ। अनि त्यो जुन पहिले त्यो हुँदाखेरि यहाँ हार्टबाट त्यो भिटिङकोबाट खुरुर खुरुर आएर कुटकुटी लगाएर आउँछ र झट्का हान्छ मलाई, खुब झट्का बेस गरी हान्छ। त्यस्तो त्यो हार्टलाई हेर्नु हुन्छ कि हुँदैन, यसले स्वास्थ्यलाई खराब गर्छ कि के हो भनेर भन्दैछु मेरो प्रश्न।
विषयवस्तुको रूपमा कायानुपश्यना भनेपछि हामीहरूको शरीरमा रहेका जुनसुकै अङ्गलाई पनि है, अङ्ग प्रत्यङ्गलाई पनि हामीहरूले विपश्यनाको विषय बनाउन सकिन्छ। त हार्ट भनेको हामीहरूको लागि एउटा भय लाग्ने विषयवस्तु पनि हो। हार्टबिट बढी भएर प्रेसराइज हुन गई हार्ट फेल हुने हो कि के हुने हो भन्ने डर पनि हामीहरूमा हुन्छ। त्यसैले भगवान बुद्धले हार्टलाई विषयवस्तु बनाउनु पर्छ भनेर भन्नुभएको छैन। अनि हार्ट भनेको एउटा गम्भीर विषयवस्तु पनि हो। त्यो शरीरको अङ्गहरू मध्येमा सबभन्दा संवेदनशील छ हार्ट भनेको। त्यसरी संवेदनशील भएको र जीवनको सबभन्दा महत्त्वपूर्ण अङ्ग पनि भएकोले त्यसलाई हामीहरूले आफूले आफूलाई संयम गरेर शारीरिक मानसिक रूपले त्यसलाई सहज रूपमा शान्त पार्न सक्दैनौँ भने त्यसबाट अलिकति डरलाग्दो स्थिति पनि उत्पन्न हुन सक्छ। त्यसो भएको हुनाले हार्टलाई माध्यम गर्नको लागि चाहिँ भगवान बुद्धले भन्नुभएको छैन। तर कथं कदाचित यो फुल्नु सुक्नु भनेको मात्र पेटमा मात्रै उब्जने विषयवस्तु होइन। फुल्नु सुक्नु भनेको त्यसको आधार के छ? यो वायु धातु छ है, एलिमेन्ट छ। त्यो वायु धातु भनेको खालि पेटमा मात्रै हलचल हुने किसिमको धातु होइन। यो हामीहरूको सारा शरीरमा फैलिएर त्यो धातुको सञ्चालन भइरहेछ। यो वायु धातुको सञ्चालन नभएको खण्डमा हामीहरूले हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई सञ्चालनमा ल्याउन सक्दैन। कुनै पनि अङ्ग प्रत्यङ्गको सञ्चालन वायु धातुको सहयोग बिना हामीहरूले गर्न सक्दैनौँ। मुटुको सञ्चालन पनि वायु धातुकै कारणले हुने हो। त्यसमा बढी हामीहरूको रगत जमिराख्ने ठाउँ भएकोले त्यसलाई विशेष होस राख्नुपर्ने हुन्छ। अनि वायु फुल्नु सुक्नु चाहिँ हातमै गएर फुल्ने सुक्ने भइराखेको छ भने योगीले आफूले आफूलाई सर्वप्रथम संयमित पार्नुपर्ने आवश्यकता छ। अनि त्यसमा कुनै पनि जोर नलाग्ने किसिमले त्यो हार्टबिटलाई हामीहरूले हेर्ने बानी बसाल्नु पर्छ। त्यसलाई जोर दिएर हेर्न खोज्यो भने त्यो एकदम सक्रिय भएर पम्पिङ हुन जान्छ है। त्यो पम्पिङ भयो भने त्यसको इफेक्ट चाहिँ सारा शरीरमा जान्छ र त्यसबाट भाइब्रेसन पनि जोडतोडले निस्किन्छ है, जोडतोडले निस्किन्छ। त्यसलाई कन्ट्रोल गर्न सकिएन भने, आउट अफ कन्ट्रोल भयो भने त्यसबाट अलिकति भयावह स्थिति खडा गर्न सकिन्छ। त्यसकारण यो फुल्नु सुक्नु हार्टमा उब्जे तापनि त्यसलाई हामीहरूले सहज रूपमा लिएर सामान्य किसिमले मात्रै हार्टबिटलाई हामीहरूले स्वाभाविक रूपमा नै देख्न सक्नुपर्छ, त्यसलाई उत्तेजित पार्नु हुँदैन। त्यो गर्न सकियो भने हार्टमा पनि हामीहरूले फुल्नु सुक्नु देख्न सकिन्छ। त्यसरी कन्ट्रोल गर्न सक्ने क्षमता, यो के भन्छ, कम्फर्टेबल फिजिकल स्टेट, मेन्टल स्टेटलाई कायम गर्न सकेको छैन भने त्यसबाट हामीहरूले अर्को विषयवस्तुतिर जानु आवश्यक छ है। त्यो गर्न सकिएन भने अलिकति ध्यानमा समस्या आउँछ। एउटैले धेरै प्रश्न गर्नु भएन, अरूहरूलाई पनि चान्स दिनुपर्छ।
आनापान
छु अथें जू? आनापान धइगु हो। ओके, आः कन्टिन्यू का। आनापान भनेको साँच्चै भन्ने हो भने विपश्यनाको विषयवस्तु होइन। आनापान भनेको समथ भावनाको विषयवस्तु हो, समथ भावनाको आलम्बन हो। त्यसो भएकोले समथ भावना र विपश्यना भावनालाई संयुक्त रूपमा प्रयोग गर्नेहरूको लागि सर्वप्रथम समाधि उत्पादन गर्नको निमित्त आनापान प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? अनि त्यो आनापानबाट केही समाधि उत्पन्न भइसकेपछि त्यसबाट उत्पन्न भएको जुन विषयवस्तु छ, त्यसलाई विषयवस्तु बनाएर विपश्यनामा जान सकिन्छ। त्यसरी जाने व्यक्तिहरूलाई, समथ यानिक विपश्यना भावना गर्ने व्यक्तिहरूको निमित्त चाहिँ आनापानलाई विषयवस्तु बनाउन सकिन्छ। होइन, हामीहरूले सोझै नै समथ भावनातिर नलागिकन विपश्यना भावनातिर जाने हो, अथवा शुद्ध विपश्यक भएर हामीहरूले विपश्यना भावना गर्ने हो भने यो जुन आनापान स्मृति छ, त्यसलाई विषयवस्तु बनाउनु भन्दा पनि अरू शरीरका अङ्ग प्रत्यङ्गहरूलाई विषयवस्तु बनाउनु आवश्यक हुन्छ, जसबाट कि सजिलैसित अरू नयाँ नयाँ आलम्बनहरू, अङ्ग्रेजीमा त्यसलाई सेकेन्डरी अब्जेक्ट भन्छ, त्यो नयाँ नयाँ विषयवस्तुहरू आउने बेलामा, आउने बित्तिकै त्यसलाई पनि हामीहरूले हेरेर प्रत्येक क्षणको विषयवस्तुलाई अङ्गीकार गरेर सोझै विपश्यनामा जाने हो भने अर्कै विषयवस्तु लिनु परेकोले यो आनापान जस्तै भएको, तर यो पेट फुल्नु सुक्नु भनेको आनापान जस्तो होइन। आनापान ध्यान गर्दाखेरि जति जति समाधि हुन्छ, त्यति त्यति नै त्यो आनापान भनेको सूक्ष्म हुँदै जान्छ। त्यसले समाधिलाई बल दिन्छ, तर विपश्यनालाई होइन। त्यसो भएर पनि आनापानलाई यो शुद्ध विपश्यना भावना गर्ने बेलामा प्रयोग नगरिकन विशेष रूपमा शुद्ध विपश्यना यानिक हुने बेलामा जति जति समाधि चढ्दै जान्छ, स्मृति बलियो हुँदै जान्छ, त्यति त्यति त्यो पेट फुल्ने सुक्ने यति स्पष्ट रूपमा छर्लङ्ग रूपमा त्यो देख्नमा आउँछ। जति जति स्मृति वृद्धि भयो, समाधि वृद्धि भयो, त्यति त्यति नै त्यो स्पष्ट हुँदै जान्छ। त्यसबाट समाधिलाई बलियो पार्न पनि सहयोग गर्छ, स्मृतिलाई तिखो पार्न पनि त्यसले सहयोग दिन्छ। त्यस कारणले नै यो पेट फुल्नु सुक्नुलाई यो शुद्ध विपश्यना यानिक स्मृति प्रस्थान भावनामा प्रयोग गरिएको हो। त्यति मात्रै होइन, केही भएर हामीहरूले फुल्नु सुक्नुलाई हेरिराखेका छौँ, तर बेला बेलामा फुल्नु सुक्नु राम्रोसित भएन, फुल्नु सुक्नु हरायो भन्ने स्थिति आउँछ नि त। त्यो अवस्थामा हामीहरूले फुल्नु सुक्नु आउला र ध्यान राखौँ र भनेर बस्नुपर्ने आवश्यकता छैन। विषय चेन्ज गर्न सकिन्छ, विषय फेर्न सकिन्छ, अर्को विषयतिर पनि जान सकिन्छ। तुरन्त तुरन्तै जानुपर्छ, कहिले आउला फुल्नु सुक्नु भनेर पर्खिराख्नु पर्दैन। किन? बसिराखेका छौँ नि हामीहरू ध्यानको लागि बसेका छौँ, होइन? त्यो बसेको आकार प्रकार जुन छ, जसलाई सिटिङ पोस्चर भन्छ, त्यो पोस्चरलाई आँखामा छर्लङ्ग आउने गरिकन मनमा ल्याउने त्यो बसिरहेको आकार प्रकारलाई, अनि त्यो बेलामा बस्दैछु भनेर त्यसलाई विषयवस्तु बनाउने। त्यसरी बस्दैछु भन्दाखेरि स्वभावतः नै हामीहरू बसिराख्दाखेरि के भइराखेको छ? तल पनि त छोइराखेको छ नि आसनमा, है? केले छोइराखेको छ? छोइराखेको छ नि त त्यसले, होइन? अब नेपालीमा भन्ने हो भने प्यंपाचां थियाच्वंगु दु मखु ला? चाकले छोइराखेको छँदैछ नि त्यहाँ, होइन? तर त्यो जम्मै चाकले छोइराखेको ठाउँमा ध्यान पुर्याउनु पर्दैन। त्यसमध्येमा पनि एउटा सानो एरिया छान्ने, जुन ठाउँमा स्पष्ट रूपमा त्यो छोइराखेको मनले समाउन सकिन्छ, त्यो छोइराखेकोलाई मा ध्यान पुर्याएर छुँदैछ है, छुँदैछ भन्ने, बस्दैछु, छुँदैछ, बस्दैछु, छुँदैछ। त्यसरी विषयवस्तु चेन्ज गरेर फेरेर हामीहरूले त्यो विपश्यना भावनालाई अगाडि बढाउन सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने आनापान स्मृतिले समाधिलाई एकदम जगाउँछ, तर सूक्ष्मत्वमा लैजान्छ। फुल्नु सुक्नुले जति जति समाधि बढ्दै गयो, त्यति त्यति नै त्यो झन् झन् स्पष्ट हुँदै स्पष्ट हुँदै छर्लङ्ग छर्लङ्ग देखिने गरिकन आउँछ। अनि अर्को कुरा, समथ भावना गर्ने बेलामा वान पोइन्टेड कन्सन्ट्रेसन भन्ने जुन एकाग्रता समाधि छ, त्यो समाधि बढी महत्त्वपूर्ण हुन्छ। एकै विषयवस्तुमा धेरै बेरसम्म टिक्न सक्ने समाधि, एउटै आलम्बनमा रहिरहन सक्ने समाधि, त्यो समाधि समथ भावनाको लागि अत्यन्त महत्त्वपूर्ण समाधि हो। त्यो स्थिर भएको समाधि हुन्छ। तर विपश्यना भावनाको लागि त्यस्तो किसिमको समाधि काम लाग्दैन। किन? विपश्यना भावनाको खास लक्ष्य नै के हो? अनित्यलाई अनित्यकै रूपमा देख्न सक्नु, दुःखलाई दुःखकै रूपमा देख्न सक्नु, अनात्मालाई अनात्माकै रूपमा देख्न सक्नु। यसलाई के भन्छ? विपश्यनाको त्रिलक्षण भन्छ। विपश्यनाको लक्षण तीनवटा। त्यो लक्षण स्पष्ट हुने गरिकन विषयवस्तुलाई हेर्नुपर्ने भएकोले विपश्यनामा उत्पन्न हुने समाधिलाई के भन्छ? क्षणिक समाधि भन्छ। जुन विषयमा मन टिक्यो, स्मृतिले समायो, त्यसमा त्यो चित्त ठ्याक्क बस्ने किसिमको हुन्छ, एक क्षणको लागि मात्रै है। त्यो क्षणिक जति जति तीव्र हुँदै जान्छ, जति जति सबल हुँदै जान्छ, सक्षम हुँदै जान्छ, बलियो हुँदै जान्छ, त्यति त्यति नै विपश्यनाको लक्षण स्पष्ट हुँदै आउँछ। त्यसरी विपश्यनाको लक्षण स्पष्ट पार्नु पर्ने भएकोले विपश्यना भावनाको क्षेत्रमा आवश्यक समाधिलाई के भन्छ? क्षणिक समाधि, मोमेन्टरी कन्सन्ट्रेसन भन्छ त्यसलाई। त्यो मोमेन्टरी कन्सन्ट्रेसनको आवश्यकता छ। मोमेन्टरी कन्सन्ट्रेसनलाई डेभलप गर्न सकेन, विकास गर्न सकेन, उन्नति गर्न सकेन भने हामीहरूले विपश्यना भावना सिद्ध गर्न सक्दैनौँ। त्यस कारणले पनि आनापान स्मृतिलाई यो शुद्ध विपश्यना यानिक स्मृति प्रस्थान भावनाको क्षेत्रमा प्रयोग नगरिकन विपश्यनालाई यो के अरे यो फुल्नु सुक्नुलाई लिइराखेको, बुझ्नुभयो?
सर्वप्रथम भन्तेलाई वन्दना। जीवनमा पहिलोचोटि 10 दिन शिविर लिन आएको थिएँ अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा। सुरुदेखि 3 दिनसम्म ध्यान कसरी बस्नु सकिन्छ जस्तो मैले सोचेको थिएँ। गुरुजीको मैले धर्म देशमा श्रवण गरेर त्यसैको आधारमा मैले स्मृतिलाई प्रयोग गर्दै गर्दै जाँदा मलाई निकै सजिलो महसुस भयो। जब आठौँ दिनमा मैले प्रवेश गर्दा ध्यान बसिरहेको अवस्थामा म 1 घन्टा 40 मिनट ध्यान बसेँ। मलाई वेदनाले केही दुःख दिएन। वेदनाले जब त्यो वेदनाले दुःख नदिँदाखेरि मेरो गर्दन पनि साह्रै फुलेको जस्तो महसुस भयो। कन्टिन्यू मैले सुकेको छ, फुलेको छ भन्ने मात्र मेरो मनमा राखेर मैले निरन्तर गर्दा गर्दै मैले एक चिज यस्तो चिज देखेँ जसलाई म असाध्यै अमूल्य ठान्छु र त्यसको रिपोर्ट मैले स्याडोजीलाई मैले दिइसकेको छु। त्यति बेला मलाई पटक्कै वेदनाले दुःख नदिएको, पछि फेरि मलाई खुट्टा दुख्ने फेरि सुरुवात हुँदै आयो। यो निरन्तर चलिरहन्छ कि यो वेदना चाहिँ कहिले पनि नआउने भएर जान्छ कि कहिलेकाहीँ त नाचै नाचै आउने जस्तो गर्छ नि। कहिलेकाहीँ त अब 1 घन्टा 40 मिनट बसाएको पनि ऊ छुप लाएर बस्यो, फेरि किन आयो, त्यसको लागि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
त्यसमा त्यो शरीरको प्रकृति भनेको हामीहरूले भने जस्तो हुँदैन। मैले तपाईहरूलाई स्पष्ट भनिसकेको छु, जे जति वेदना इत्यादि आउँछन् हाम्रो शरीरमा, केलाई आधार बनाएर आउँछन्? चार धातु तत्त्वलाई आधार बनाएर आउँछन्। जब ती चार धातु तत्त्वहरू सन्तुलित भएर बसेका हुन्छन्, घटबढ हुँदैनन्, त्यो बेलामा वेदना इत्यादि आउने कम हुन्छ। अलिकति घटबढ हुने बित्तिकै यदि पृथ्वी धातु बढी भएर आयो भने अब कडापनको महसुस हुने नै हुन्छ। त्यसबाट यो खस्रोपनको पनि अनुभव हुने नै हुन्छ। जब कडापन आउँछ, खस्रोपन आउँछ त यो शरीरले वेदनाको, दुःख वेदनाको अनुभूति लिन्छ। अनि अर्को कुरा, भर्खर तपाईँले भने जस्तै फुल्नु सुक्नुलाई मात्रै माध्यम बनाएर तपाईँले आफ्नो ध्यानलाई अगाडि बढाउनु भएकोले तपाईँको मन पनि फुल्नु सुक्नुमा नै के भइराखेको छ? समाधिस्थ भइराखेको छ, त्यसैमा नै स्थिर भइराखेको छ। तपाईँको मन अर्को विषयवस्तुतिर डाइभर्ट भएको छैन, होइन? त्यसरी डाइभर्ट नहुँदाखेरि अनि त्यो अवस्थामा स्मृति र समाधि टक्क विषयवस्तुमा अडिरहँदाखेरि वेदना इत्यादि उत्पन्न।
वेदना इत्यादि उत्पन्न हुँदैन। बुझ्नुभयो? तर जब त्यो सन्तुलनमा हुँदैन, त्यो एक दिन एकदम राम्रो ध्यान भावना बस्न पाइयो भनेर योगी खुसी हुन्छ, अर्को दिन त्यसको उल्टा भइदिँदाखेरि बेखुसी हुन्छ। त्यो शरीरको वातावरणले पनि हुन्छ, अन्नपानको कारणले पनि हुन्छ, मौसमी कारणले पनि हुन्छ, मानसिक प्रभावले पनि हुन्छ। यस्तै हुन्छ भनेर ठोकुवा गरेर एकचोटि आएको फेरि आउँदैन भन्न सक्ने स्थिति छैन, किनभने वेदना हामीहरूको हातमा छैन। कि तपाईँको हातमा छ? हँ? छ? सुख वेदना मात्रै मेरो शरीरमा आओस्, दुःख वेदना नआओस् भनेर तपाईँले सुख वेदना मात्रै उत्पन्न गर्न सक्नुहुन्छ कि हुन्न? हँ? सक्दैन नि, आफ्नो वशमा छैन नि। त्यसैले आफ्नो वशमा नभएकोले, आफ्नो अधिकार क्षेत्रभित्र नभएको धातु स्वभाव भएकोले र मानसिक स्वभाव भएकोले त्यसमा परिवर्तन आइराख्छ। यस्तै हुनुपर्छ भनेर हामीहरूले आफ्नो जो के अरे थिच्ने पावर त्यसमा लाद्न सकिन्न। त्यसकारण नै त्यो अनुभूतिमा गडबड चाहिँ भइराख्छ। कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन। त्यसलाई हामीहरूले यो त स्वभाव धर्म रहेछ भनेर बुझिकन जस्तो जस्तो किसिमको परिस्थितिको सामना गर्नु पर्दछ, त्यस्तै त्यस्तै हामीहरूले आफ्नो भावनालाई अगाडि बढाउँदै लैजानुपर्ने हुन्छ। कोही छ गुरुमाहरूको पक्षबाट पनि? होइन, शङ्का उपशङ्का छ भने ध्यानको क्षेत्रमा शङ्का उपशङ्का मेटाउनु आवश्यक छ। शङ्का उपशङ्का राखेर ध्यान गर्दाखेरि हामीहरूले सफलता पाउन गाह्रो हुन्छ। मेरो कानले सुन्ने गरिकन भन्नुहोस् है फेरि।
न्हापां भन्तेत वन्दना। जितः चाहिँ छु जू दु धाःसा, अखुन्हु ध्यान च्वना स्वन्हु दुगु खुन्हु तसकं चाहिँ वेदना नं वल। अले उकी चाहिँ ध्यान ततं थ्व चाहिँ कायानुपस्सना, थ्व वेदनानुपस्सना, थ्व चित्तानुपस्सना, थ्व धम्मानुपस्सना धकाः मनं कल्पना यायां याना च्वंच्वं, उकित खंकु खंकु स्वस्वं वनाबलय् छ्यनय् चाहिँ क्वातुक ज्वं वल। छ्यनय् क्वातुक ज्वनाच्वंबलय् मेगु चाहिँ ध्यान चाहिँ याये मफुत, छ्यनय् ध्यान याना। अले ध्यान यानाच्वंच्वं टाइम वंगु नं मचाल, सकलें चाहिँ द्यं वने धुंकल, बहनी टाइमय् जुल। खापा चाय्‌के, खापा अछि तीत चालंके माल धकाः धाः वल। अले जि मतिइ कि सयादःसां भन्तेसां छकः बिज्याःसा ज्यू का धकाः मतिइ तया। अले लिबात म्वाल का धकाः चाहिँ त्वःता वना। अले उसांनिसें चाहिँ व छ्यनय् छुं नं मजुल। थुकित छकः स्पष्ट यानाबिल।
व छ्यनय् स्वयाच्वनागु बखतय् छ्यंयागु वेदना तनावन ला कि अथें तुं दयाच्वन?
अथें तुं दयाच्वन।
दयाच्वन तिनि ला?
आः ला मन्त।
मखु, कम जुयावन ला कि झन झन बढे जुयावन ला कि?
त्वःता छ्वइबलय् बिस्तारं बिस्तारं कम जुयावन का।
त्वःता छ्वइबलय् कम जुयावंगु सिकं नं चाय्‌का च्वंबलय् छु जुल धयागु चाहिँ स्पष्ट जुइमाल का।
चाय्‌का च्वनाबलय् स्पष्ट जू। अझ छ्यनय् चाहिँ क्वातुक ज्वनाच्वंतःगु थें दु। अझ भारी भोगे यानाच्वंगु थें दु।
झ्यातुसे च्वनाच्वंगु का, मखु ला?
झ्यातुसे च्वंगु, हजुर।
व झ्यातु तना मवंकं हे दनावने माल का, मखु ला?
हजुर।
अले दनावने धुंकाः व झ्यातु लिपा चाहिँ ल्याहां मवः, मखु ला?
मवः।
वय्‌के मास्ति वः। झ्यातु स्वभाव धयागु छुकिं उत्पन्न जुइगु?
आपो धातु।
खः ला? आपो धातु व पृथ्वी धातु निगू ज्वरय् जुल धायेवं झ्यातुगु स्वभाव दयाच्वंच्वनी का, हँ? हजुर। अले उकियात कल्पना यानाः स्वयाः धायेगु मखु, उकियात स्मृति तयाः स्वयाः धायेमाः का। कल्पना यानाः स्वयाः धाल धायेवं व कल्पनां पिहां वःगु झ्यातु जुल का, अनुभवं पिहां वःगु झ्यातु मखुत का। ध्यानया झीसं रिपोर्ट बीगु बखतय् शब्द छ्यलेगुलिइ नं होश यायेमाः का। हला, कल्पना यानाः ध्यान जुइ ला?
कल्पना यानाः मखु भन्ते।
न्हाचः नकतिनि अन, अय्‌यां अन कल्पना यानागु बखतय् थथे जुल धाःगु बखतय् अन भतिचा पात का खँ।
हजुर।
भाविता यानाः च्वंच्वं, च्वंच्वं, च्वंच्वं छ्यनय् थथे जुल धकाः धाःगु जूसा पाय्‌छि जुइगु। कल्पना यानाः यंकागु बखतय् धाःगु बखतय् अन भतिचा खँ पात का। वसपोलं हे धाःगु मखु ला नकतिनि कल्पना यानागु बखतय् धकाः। उकिं कल्पना यानाः ध्यान यात धाःसा वास्तविकता खने दइ मखु। उके हे विषयवस्तुलय् स्मृति तत्वं हे व विषयवस्तुत बुलुं बुलुं थाहां वंवं वंवं छ्यनय् थ्यन। छ्यनय् थ्यंगु बखतय् अन झ्यातुसे च्वंगु अनुभव जुयाच्वंच्वन। व हे झ्यातुगुयात चाय्‌का, चाय्‌का, चाय्‌का उके हे मन दिकाः गुलि च्वनागु धया? 1 घण्टा?
2 घण्टा।
2 घण्टा। 2 घण्टा तक च्वनाः नं व झ्यातु तना मवं, बहनी च्वनागु जुयाः लिबाये धुंकल, खापति माल, तालं दये माल धाःवःगु कारणं यानाः दनावने माल, अथे मखु ला?
खः।
दनावने माःगु बखतय् दनावनेवं व झ्यातु नं तनावन, अथे मखु ला?
खः भन्ते।
अले हानं फेरसत ल्याहां मवः।
उकियात छु याये माल?
उकियात छु याये माल? छुं हे याये म्वाः, तनावन, तनावन का सिधल। तनावंयात हानं हये मास्ति वःसा जक हानं कि मखुसा छ्यनय् छु याये माल? छ्यनय् ब्वब्वस याये माल ला, भ्वाभ्वां दाये माल ला, छु याये माल? तनावं लुया मवः, छाय् माले माःगु दु रे का? माले म्वाल नि। तनावं, मखु या, तनावं याउँक तनावने धुंकल, हानं वयात माला छाय् मवः ल्या, गथे मवः ल्या धकाः हानं चिन्तन यानाच्वन धायेवं बोझ जकं जुल का। उकिं अज्याःगुयात झीसं विपश्यना भावनाय् कल्पना यानाः, चिन्तन यानाः, तर्क यानाः, थःम्हं दय्‌के धकाः दय्‌का च्वनेमाःगु आवश्यकता मरु। वइ ल्याहां वये माःगु जूसा खुरुखुरु हे ल्याहां वइगु। ल्याहां वये मास्ति मवःबलय् वये मवः। बेसय् जुल मवः बखतय् याउँसे च्वन मखु ला? व छगू आरम्मण जूसां नं घटे जुल नि, ध्यान तये म्वाल नि। मरुगुयात झीसं बिचाः याये मज्यू धया, दुगुयात जक बिचाः यायेगु का। व विपश्यनाया तरिका का। अले हानं यक्व हे थथे जुइ ब्यु, झीके च्वंगु शरीरय् गुलि नं धातु स्वभावत दु, व धातु स्वभावत छथासं जक च्वनाच्वंच्वनी धयागु दु ला? मरु मखु ला? अले व न्ह्याः सरे सरे जुयाः न्ह्याथाय् नं वने फु, म्ह छम्ह नं फिजय् जुइ फु, छ्यनय् वनाः नं दिनाच्वंच्वने फु। व स्वभाव अनुसारं जुयाच्वंच्वनीगु ज्या जूगुलिं यानाः उके छ्यनय् वनाः दिनाच्वंच्वन, छपिसं 2 घण्टा तक भाविता यात, उकिं छुं हे छपिन्त इफेक्ट परे मजू। याउँसे च्वंक उके समाधि दय्‌का च्वने फत, व हे नं छपिनिगु निंतिं साधुवाद। जिल मखु ला? ज्यू भन्ते। चित्त बुझे जू ला?
वन्दना। मैले जस्तो सन्त अहिले के भन्दा, मलाई त बार बार त्यस्तो त कति हुन्छ, कति हेर्दा हेर्दा जान्छ। एक दिन त भुत्तुकै भएर भताभत पोल्ने, कटक्क पार्ने त्यो उसले साह्रो आउँछ, नरम होइन, साह्रो छार भनेर भन्नुभएको त्यो यस्तै गरी टक्क पार्छ नि, त्यसलाई हेर्दै हेर्दै गएपछि पार्छ, फुल्यो सुक्यो, फुल्यो सुक्यो भएपछि छोडेर जान्छ नि। यस्तो गर्दै गर्दै कति दिन त्यस्तो भयो। अनि एक दिन त साह्रै नै अचक्कै नै सहनै नसक्ने गरेर पोल्ने पनि उतै आगोले पोले जस्तो। मैले त्यसो कति सही सही चाहिँ निकै पारिहाल्छु म भन्दै फेरि हेरेँ हेरेँ हेरेँ, अनि झन् पोलेर भतत्त पार्ने, यहाँ त एकदम समाउने, छोड्दै नछोड्ने गरी अब निकै हुनु जस्तो भयो। आज त म के गर्ने, अब मलाई निकै भएन, नहोला जस्तो छ भनेर हेरिरहेपछि अनि हेर्दा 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 सहँदा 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 भतत्त भतत्त पोलेको पनि छोड्दै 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 गयो। त्यसो गर्दा कति त कति भइसकेको छ, म धेरै धेरै त बोल्न नबोल्ने भन्छ, तपाईँले भन्छ, म छोड्दा।
अब जति पोले पनि सहन सकेको नै राम्रो नि।
त्यस्तो बार बार कति हुन्छ।
त्यो ठिकै छ अब।
म मुक्ति हुन्छु हुन्छु भनेको छ मलाई त्यस्तो।
तपाईँलाई त अलिकति पोलेको।
कस्तो भतत्त पोल्छ।
मलाई त्यहाँ यो मलेसियामा ध्यान गराउन जाँदाखेरि एउटी उपासिका छे, मैले उहाँलाई फायर लेडी भनेर समेत नाम दिएको थिएँ। कस्तो किसिमले उसलाई यो पोल्नेले सास्ती गर्थ्यो भने आगो दन्किएकोमा घुमिरहेको जस्तै पोल्ने रे। त्यहाँ नै बस्न पाएको छैन, बस्छु भनेर त्यहाँ बस्न मात्रै के बस्छ, आगो दन्किहाल्छ। जहिले पनि रिपोर्ट दिने बेलामा उसको अरू केही पनि रिपोर्ट हुँदैन, भन्ते मेरो सारा शरीर नै जलेको छ, बस्नै सकेन, बस्ने बित्तिकै नै त्यो आगोले मलाई दुःख दिन्छ, साह्रै दुःख दियो, साह्रै दुःख दियो। कसरी ध्यान गर्ने भन्ते भन्यो, अब के जवाब दिने ल भन्नुहोस् त। यसरी उहाँलाई अब सास्ती भइराखेको छ त्यो पोल्नेले गर्दाखेरि ध्यानबाट भागौँ भागौँ जस्तो कतिचोटि मनमा आइसक्यो रे, तर भाग्न पनि सक्दैन रे। अनि त्यसलाई सहँदा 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 पछि गएर बिस्तारै अलि त्यो पोल्ने चाहिँ कम भएर गएको जस्तो, कम भएर जस्तो गएको भनेर महसुस हुन थाल्यो रे। जब अलिकति कम भएर गयो, उसलाई हर्ष लागेको के भनौँ अब है, उफ्रेर नाचौँ कि जस्तो भयो रे त्यो अलिकति पोलेको कम हुँदाखेरि। त्यसरी अब 10 दिनको शिविरमा जहिले रिपोर्ट दिए पनि त्यो पोल्ने मात्रै रिपोर्ट आउँथ्यो र पोल्ने पनि एकै ठाउँमा मात्रै पोल्ने होइन, सारा शरीरमा त्यो पोल्ने चाहिँ सर्दै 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 पोल्दै जान्थ्यो। अब त्यसमा स्मृति राखेर ध्यान गरिरहँदाखेरि आँखाबाट धर्र धर्र आँसु आउँछ अरे, पोलेको सहन नसकेर धर्र धर्र आँसु आउँछ। मेरो कस्तो कर्म होला, मेरा आफ्नै साथीहरू त्यतिका ध्यान बसेका छन्, कसैलाई पनि त्यस्तो कष्ट भएको जस्तो देखिन्न, सबै मजासित पलेठी कसेर ध्यान बसिराखेका छन्, म एक्लै मात्रै यसरी किन छटपटिनु परेको होला भनेर सोध्छु रे। अनि मैले उहाँसँग सोधेँ, तपाईँ सानो छँदाखेरि के के गरेर आयो भन्दाखेरि मलेसियामा पनि धेरै यो के भन्छ कमिलाहरू है, धेरै कमिलाहरू आउँछन् घरमा, विशेष गरेर भान्सा घरमा चाहिँ कमिलाहरूले असाध्यै दुःख दिन्छ। अनि त्यो सानो अवस्थामा धर्म पनि बुझेको थिएन, केही पनि बुझेको थिएन। अब चाइनिजहरूमा हिंसा गर्नु भनेको केही न केही जस्तो कुरा उनीहरूमा, केही न केही जस्तो कुरा। र कमिलालाई के गर्थ्यौँ त भन्दाखेरि अब कमिलाहरू अब एकै ठाउँमा त्यो गुलियो चिजवस्तु भएको ठाउँमा झुम्मिरहन्छन् रे। अनि त्यो कमिलाहरूलाई देखेर रिस उठ्छ अनि ग्वार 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 ती है, उम्ली राखेको पानीले ती कमिलाहरू भएको ठाउँमा पानी खन्याइदिन्छु। ल, बुझ्नुभयो? पानी खन्याएर ती कमिलाहरूलाई मैले मार्ने काम धेरै वर्षसम्म गरेर आएको थिएँ भन्थे अरे। अनि किन तपाईँले यो ध्यानमा पोल्न आएको थाहा भयो तपाईँलाई? त्यो कमिलाहरूले तातो पानीले त्यसरी मार्दाखेरि उनीहरूले पोलेन होला त भनेर सोद्धाखेरि मात्रै उहाँले मनमा चित्त बुझाउनु भयो, हो बा, मैले त्यसो गर्नु नपर्ने थियो, प्राणीहरूलाई त्यसरी मार्नु नपर्ने थियो। मैले जसरी ती कमिलाहरूलाई शास्ति दिएर तातो पानीले खन्याएर उनीहरूलाई मारेर आएँ, त्यस्तै नै मलाई पनि आज यो ध्यान गरिरहेको बेलामा त्यसै त्यो आगोले मलाई त्यतिकै पोलिराखेको हो भनेर उसलाई चित्त बुझ्यो। बुझ्दाखेरि के गर्यो उहाँले? यो मेरो आफ्नै अकुशल कर्मको प्रतिफल हो, त्यसलाई मेटाउनको लागि मैले अवश्य पनि डटेर ध्यान गर्नुपर्छ भनेर उहाँले त्यो पोलेकोलाई नै सहेर ध्यान गर्दा गर्दा अहिले चाहिँ उहाँ ध्यान बस्दाखेरि पोल्ने भनेको केही पनि छैन। बुझ्नुभयो? कर्म संस्कार भनेको त्यस्तो हुन्छ। यही जन्ममा गरेको कर्मको प्रतिफल भोगेको, अघि पछि त उहाँलाई केही पनि वास्ता किस्ता थिएन नि। ध्यानमा बस्न आउने बेलामा मात्रै उहाँले त्यस्तो दुःख भोग्नु परेकोले अनि मैले सोधेँ, तपाईँले केही न केही आफ्नो बच्चाको अवस्थामा गरेर आउनुभएको होला भनेर सोद्धाखेरि यसो यसो अकुशल कर्म गरेर आएको थिएँ भन्थे भन्यो। अब त्यही कर्मको फल तपाईँलाई अब ध्यान बस्ने बेलामा प्रत्यक्ष रूपमा फल दिएको हो भन्दाखेरि उहाँलाई असाध्यै चित्त बुझ्यो। अनि मेरै कर्मको प्रतिफलले मैले यो भोगिराख्नुपर्छ भने सहनु पनि मैले नै पर्यो नि त भनेर उहाँले त्यो पोलेकोलाई सहँदा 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 कतिचोटि त्यहाँ 10-10 दिनको शिविर उहाँ बस्नुभयो। आखिरमा आएर उहाँले त्यो पोल्नुलाई ध्यानले जित्यो। त्यस्तो पनि हुँदो रहेछ है।
बच्चा बेलामै म गानाको घरमा बसेर लाना घरमा कमिला मार्नु कति मारे, कति।
कति मारे, कति मारे। ल, आयो होइन? आयो होइन? त्यस्तो छ। त हामीहरूले भगवान बुद्धले भन्नुभयो जस्तै नै है, आफूले गरेको कर्मको प्रतिफल, अकुशल कर्मको प्रतिफल जबसम्म आउँदैन, तबसम्म मानिसहरूले आफूले गरेको अकुशल कर्मलाई कष्टी जस्तो ठान्छन् रे, मह जस्तो ठान्छन् रे। जब त्यसको कर्मफल आउँछ अनि रोइ रोइकन भोग्नु पर्छन्। त्यो हामीहरूको कर्म र कर्म प्रतिफलको दृष्टान्त उदाहरण हो। त्यति मात्रै होइन, अर्को एउटा उपासिकाको पनि घटना छ। चाइनिजहरूलाई मासु भनेपछि जस्तो सुकै प्राणीको मासु पनि मनपर्छ। मासु खाने ठाउँमा चाइनिजहरू यति क्रूर हुन्छन् कि उनीहरूले के गर्छन्, होटेल होटेलमा नपत्याए जानुस् तपाईँहरू हङकङमा, नपत्याए जानुस् तपाईँहरू सिङ्गापुरमा, उनीहरूले कसरी भए यो बान्दरलाई सास्ती दिएर के गर्छन्, त्यो टाउको गिदा खाने गर्छन्। उनीहरूको टेबलमा प्वाल राखेको हुन्थ्यो, टाउको एउटा मात्रै माथि राख्न सकिने गरिकन प्वाल राखेको हुन्थ्यो। त्यो सारा शरीर तल राख्छ अनि त्यहाँ तल ग्यासले त्यो बान्दरलाई के गर्छ, पोल्छ। अनि त्यसको रापले पाकेको त्यो गिदी खान्छ चाइनिजहरूले। कति सास्ती भयो होला त्यो बान्दरलाई, त्यसको वास्ता छैन, उनीहरूलाई स्वादको मात्रै वास्ता छ। यो स्वाद भनेको पनि बडो विचित्रको हुँदो रहेछ। हामीहरूलाई त कति घिनलाग्दो हो त्यो काँचै गिदी खाने, अलिकति मात्रै ताप दिएर त्यो तापले पाके जस्तो गरेर त्यो बान्दरको टाउको फोरेर त्यो गिदी खाने।
त्यसरी पनि मानिसहरूले अकुशल कर्महरू गर्दा रहेछन् र त्यसको प्रतिफल पनि भोग्दा रहेछन्। उनीहरूलाई त ध्यान स्यान नगरेको हुनाले त्यही जीवनमा उनीहरूले प्रतिफल भोगेको त सायद अनुभव गरेका थिएनन् होला, तर अनुभव गर्नेहरूले त्यो गरिराखेका छन्। अनि हाम्रै एकजना उपासिका, हाम्रो ध्यान केन्द्रमा, मलेसियामा ध्यान केन्द्र सञ्चालन गर्ने मुख्य व्यक्तिको आमा, बच्चा सानो छँदाखेरि आफ्नो बच्चाहरूलाई चिकनको मासु खुवाउनको लागि के गर्नुहुन्थ्यो उहाँले? कुखुराहरू किनेर ल्याउँथ्यो, अनि त्यो कुखुराहरूको त टाउको समातेर त्यो काट्ने ठाउँलाई के भन्छ? अचानोमा राखेर यो मुला काटे जस्तै काट्थे अरे। अनि बच्चाहरूलाई खुवाउँथे। अनि त्यो उपासिकाले 12 वर्षसम्म कुखुरा जस्तै भएर दुःख भोगेर जानुभयो। 12 वर्षसम्म टाउको नै कुखुरा जस्तो, माथिबाट के अरे डोरीले टाउको उठाइराख्नु पर्ने। हाम्रा गुरुमाहरूले कसै कसैले त त्यो उपासिकालाई भेटेको पनि होला, देखेको पनि होला। टाउको नै लटक्क झुन्डिराख्ने, कुखुराको टाउको जस्तै, होस पनि छैन, केही पनि छैन, बेहोसको रूपमा 12 वर्षसम्म त्यसरी टाउको कुखुराले झुन्ड्याए जस्तै झुन्ड्याउनु परेर 12 वर्षपछि मात्रै उहाँ बित्नुभयो त्यही अवस्थामा रहेर। त्यसैले अकुशल कर्म भनेको कति डरलाग्दो छ भन्ने कुरा अनुभवीहरूलाई मात्रै थाहा हुन्छ। अनुभव नभएका व्यक्तिहरूले त त्यसलाई केही पनि हुँदैन भनेर त्यसै बुझ पचाइदिन्छ, वास्तवमा होइन है। कर्मको प्रतिफल भनेको त्यति डरलाग्दो हुँदो रहेछ। अकुशल कर्मको पनि कुशल कर्मले त हामीहरूलाई राम्रो प्रतिफल दिने भएकोले दुःख भोग्नु पर्ने हुँदैन, तर अकुशल कर्मको प्रभावले चाहिँ हामीहरूलाई असाध्य दुःख दिन्छ। त्यही अकुशल प्रभावको कारणले गर्दाखेरि नै हामीहरूको लागि, अकुशल कर्म गर्ने व्यक्तिहरूको लागि आफसे आफ्नै नर्कहरू उत्पन्न भएर आउँछन् र त्यो नर्कमा गएर भोग्नु पर्ने हुन्छ। कर्मज रूप भन्छ त्यो नरकलाई। आफ्नो कर्म अनुसार नै उनीहरूलाई दुःख भोग्नको लागि त्यो अवस्था उत्पन्न हुन्छ। स्वर्ग भनेको पनि त्यस्तै हो। तपाईहरूले सुनिराख्नु भएको होला नि, यहाँ कुशल कर्म गर्नेहरूको लागि त्यहाँ विमान उत्पन्न भइराखेको छ भनेर सुन्नु भएको छ कि छैन? त्यो मान्छेको कुशल कर्मको प्रभावले त्यहाँ विमान उत्पन्न भइराख्ने, अनि त्यो देवताको कर्म त्यहाँ सकियो भने त्यो विमान पनि हराएर जान्छ, ऊ पनि अब कहाँ जानुपर्ने हो, गइहाल्छ। त्यसरी छ। तुरन्तै निर्माण गरेर राखेको होइन स्वर्ग भनेको। आफ्नो कुशल कर्मको प्रभावले उत्पन्न हुन्छ, अकुशल कर्मको प्रभावले नर्क उत्पन्न हुन्छ। त्यसैले आज तपाईहरूले पृथ्वीभित्र खोतलेर हेर्नुहोस् न, सयौं हजारौं योजन तल गए पनि नर्क भेटाउन सक्नुहुन्छ? हुन्न। भेटाउन सक्नुहुन्छ? त्यो आफ्नो कर्मको प्रभावले उत्पन्न हुने हो ती नर्कहरू। त्यसैले आजकलका मानिसहरूले अब त्यहाँ समुद्रभित्र गएर कति यो अनुसन्धान गर्ने मान्छेहरू छन्, के कस्ताहरू छन्, पृथ्वी खनेर त्यहाँ बाटो के रेलको बाटो बनाउने, मोटरको बाटो बनाउने गर्छन्, न स्वर्ग देखिन्छ न नर्क देखिन्छ, केही पनि देखिँदैन भनेर पत्याउँदैन भन्छ। आफ्नो कर्म अनुसार उत्पन्न हुने कर्मज रूपहरू हुन् तिनीहरू। त्यसैले तपाईहरूले ताजाका ताजा नर्क उब्जिराखेको हुन्छ, नर्क लोक अलग्गै छ भनेर त्यसरी सम्झनु होला, त्यस्तो होइन। विमान पनि त्यस्तै हो। स्वर्गमा जहिले पनि विमान खडा भएर रह्यो भने कसरी रहन्छ होला? त्यसै सोचाइ या दृष्टि पनि हामीहरूमा सही ढङ्गको दृष्टि हुनुपर्छ के।
त्यो आफ्नो कुशल अकुशल कर्मको हाम्रो यो मनुष्य लोकमा मात्रै, किन मनुष्य लोक भनेर यो पृथ्वी भएको हुनाले हामीहरूको निमित्त कुनै ठाउँ निर्धारित गर्नुपर्ने हुँदैन। तर आफ्नो कर्मको प्रभावले गर्दाखेरि कहिलेकाहीँ हामीहरू दुर्गम क्षेत्रमा पनि जन्म लिन जान्छौँ, कहिलेकाहीँ भाग्य भएको बेलामा चाहिँ सहरमा पनि उत्पन्न हुन्छौँ, ठुल्ठुला साहु महाजनहरूको घरमा पनि प्रतिसन्धि लिन जान्छौँ। त्यो पनि कुशल कर्मको प्रभावले हो। त्यसलाई हामीहरूले बुझ्नुपर्छ है। त्यसो हुनाले हामीहरूको यो ध्यानमा जुन जे जति अनुभव हुने कुराहरूमा पनि प्रकृतिले हुने पनि छन्, आफ्नो अकुशल कर्मको प्रभावले उत्पन्न हुने के पनि छन्, दुःख भोग्नु पर्ने किसिमको वेदनाहरू पनि हुन्छ। त्यो पनि हामीहरूले बुझिराख्नुपर्छ। अब हराउनै गाह्रो हुने किसिमले जहिले पनि भोगिराख्नु पर्ने कुनै वेदना छ भने त्यसको प्रभाव अवश्यमेव पनि अकुशल कर्मको प्रभावले हुन सकिन्छ भन्ने कुरालाई पनि हामीहरूले महसुस गर्नुपर्छ। खालिमा ऊ धातु स्वभावको मात्रै हुन्छ भन्ने छैन। त्यसैले भगवान बुद्धले कारण र कार्य के हुनुपर्छ, जुट्नुपर्छ भनिराखेको छ। कारण छ भने कार्य हुन्छ, कार्य छ भने कारण हुन्छ। यो कारण कार्यको प्रभावले यो संसार चलिराखेको हुन्छ। त्यसैलाई प्रतीत्य समुत्पाद देशना भनिन्छ। त्यस किसिमको पनि छ। अतीत कर्मको प्रभाव, वर्तमान कर्मको प्रभाव, भविष्य कर्मको प्रभाव इत्यादि किसिमले त्यो कर्मको भेद विभेद गरिराखेको छ। कुशल कर्मलाई पनि बाधा दिन सक्ने अकुशल कर्महरू पनि छन्, अकुशल कर्मलाई काट्न सक्ने कुशल कर्महरू पनि छन्। त्यसरी कुशल अकुशल कर्म भनेर हामीहरूको जीवनमा द्वन्द्वात्मक स्थिति जहिले पनि उत्पन्न भइराखेको हुन्छ। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ, सुख चाहन्छ भने राम्रो काम गर, दुःख चाहन्छ भने त्यो तिमीहरूको आफ्नै हातमा, नराम्रो काम गर्यो भने तिमीहरूले दुःख पाउँछ। भगवान बुद्धले त्यति मात्रै भन्नुभएको छ, सुख दुःख अरूको हातमा होइन, कुनै ईश्वरको हातमा होइन, सुख र दुःख भनेको तिम्रो आफ्नै हातमा। यो बुद्धको सही सिद्धान्त हो, कर्म र कर्मफलको सिद्धान्त। त्यसलाई हामीहरूले विश्वस्त भएर बस्नु आवश्यक छ। त्यसैले यो ध्यान भावनाको प्रभाव भनेको ठूलो शक्तिशाली कुशल कर्म भएकोले यसबाट अकुशल कर्मलाई रोक्न सकिन्छ। मतलब के भयो? जसरी त्यो कमिलालाई मारेर आएकी उपासिकाले ध्यान भावनाबाट त्यो जुन शरीरमा पोल्ने दुःख भोग्नु परेको थियो है, महिनौसम्म भन्नु पर्यो नि त, 10-10 दिनको शिविर कति लियो उहाँले, प्रत्येक शिविरमा उहाँले त्यो पोलेको दुःख अनुभव गर्दै जानुभयो। अहिले गएर के भयो? भावनाको प्रभावले जुन त्यो अकुशल कर्म थियो त्यसलाई दबाउन सकियो। उपघातक कर्म भन्छ त्यसलाई। दबाउन सकेको हुनाले अहिले उहाँमा ध्यान बसे तापनि जस्तो किसिमले अघि आगोले पोलेर दुःख हुन्थ्यो त्यो दुःखबाट उहाँले छुटकारा पाए। त्यसो पनि हुन्छ। प्रभाव कतिको प्रभाव, त्यो अकुशल कर्म कतिको प्रभावशाली छ, त्यो चाहिँ भावना कुशल कर्मको प्रभाव बोझिलो भएकोले त्यसलाई केही समय दबाएको हो है। तर पुरा नाश भयो भन्न त, पुरा मेटियो भन्न त भन्न सकिँदैन। त्यसको प्रतिफल फेरि उहाँले मार्गफल प्राप्त गर्न सक्नु भएको छैन है। कुशल अकुशल कर्मको उसमा नै, चक्रमा नै उहाँ हुनुहुन्छन् भने त्यसको प्रभाव उहाँले भोग्नु नै पर्ने हुन्छ। मेट्यो भनेर भन्न सक्ने क्षमता त बुद्धमा मात्रै छ। कर्म र कर्मको वास्तविक प्रभावलाई जान्न सक्ने क्षमता अरूमा छैन, बुद्धमा मात्रै छ। त्यहाँ कम्म विषयो अचिन्तियो भनेर भगवान बुद्धले भनिराख्नु भएको छ। कर्मको विषयलाई लिएर चिन्ता नगर। उम्मत्तकस्स भागी अस। यदि कर्मको बारेमा खोज तलास गर्छु भनेर हिँड्यो भने बरु त्यो बहुलाएर जान सकिन्छ। कर्मले, कस्तो कर्मले के के हुन्छ भनेर थाहा पाउने क्षमता उसमा हुँदैन। साधारण मानिसमा भनेको है, बुद्धमा त त्यो छ। उहाँले त ठोकेर भन्नुहुन्छ, यो कर्मले तिमीलाई यस्तो भएको हो भनेर। र हामीमा त्यस्तो क्षमता छैन। हामीहरूले त अनुमान सिद्धिद्वारा मात्रै के भन्न सक्छौँ, यो कर्मले यसो भएको हुन सक्छ। त्यसैले त योगीहरूसित सोध्नु परेको नि, के कस्तो कर्म तिमीहरूले आफ्नो सानो उमेरमा गरेर आएका थियौ? धेरै जसोले दुःख भोगेर यो ध्यान भावना गर्नु परेका धेरै जसो योगीमा त्यो उनीहरूको बाल्यकालको इतिहास हुँदो रहेछ। अनि त्यो इतिहास उहाँहरूलाई खोतलेर देखायो भने हो बा, हो बा, हो बा भनेर सन्तोष लिन्छ। अनि ध्यान भावना गर्नुमा दत्तचित्त भएर उनीहरूले उद्योग गरेर जान्छ।
भन्ते, वसपोल भन्ते, ज्यू। भन्ते। जिं ध्यान च्वनाबलय् सुथय् जलपान धुंकाः फ्यतुना, अले 2 घण्टा तक फ्यतुत का। दक्वं झी थ्व छाया थें जुयाः दक्वं छधी जुयाच्वन। छधी जुयाच्वन। अले 2 घण्टा जुइ धुंकाः नि दक्वं तक्रमण यानाः बिज्याये धुंकल थन। अले जिं नं दनि धकाः थन सर 2 घण्टा जुल ठ्याक्कै। हानं वन्दना यानाः हानं फ्यतुनाबलय् 3 घण्टा जुल का। 3 घण्टा तक तुति ताति मस्याःगु भन्ते। अले मेबलय् 3 घण्टा च्वने मफु का, व हे छकः।
अबलय् मन छु जुयाच्वन?
मन फुक्कं व छाया थें दु, अथे जक स्वयाः ल्हाःतुति फुक्कं छग्वारा जुयाच्वन।
ल्हाःतुति हे छग्वारा जू धकाः मनय् दु ला कि अथवा छग्वारा चिनाच्वंगु जक खनाच्वन?
छग्वारा चिना लिकाये मज्यू। तासय् जुयाच्वन।
तर अबलय् शरीरया रूपय् खनाच्वन ला कि ग्वारा जक खनाच्वन ले हो का?
शरीर, झी छाया शरीरया खने दु। ल्हाःतुति जक प्यपुनाच्वंगु लिकाये मज्यू।
लिकाये मज्यू।
अले मनं नं दनेमाःक दनेमाःक धाल, फ्यतुनाच्वनाबलय् 3 घण्टा जुल।
मनं दनेमाः धाःगु।
मनं दनेमाः।
मनं दनेमाः स्वयाच्वं धाल ला?
स्वयाच्वं।
अले स्वयाच्वनागु बखतय् मन ठ्याक्क उके लाना।
उके लाना।
उके लाःबलय् याउँसे च्वंकल 3 घण्टा नं फय्‌तुइ फत, 2 घण्टा नं फय्‌तुइ फत। छुके प्रभावं जुल?
झी छाया प्रभाव।
मखु या, मनया प्रभावं जुल का।
मनया प्रभाव।
अले हानं शरीरयात नं छाया थें जक खनाच्वन मखु ला? धात्थें शरीर धकाः मतिइ मवः नि। छु जुल ला?
याउँसे च्वं।
धात्थें शरीर धकाः खंगु जूसा जिगु शरीरयात ग्वा, जिगु शरीर ग्वातिन धकाः उके आसक्ति जुयाः च्वने मफयेमाः खला। आः व शरीर चाहिँ किचः थें जक जुयाच्वंच्वन, ग्वारा चाहिँ खने दयाच्वंच्वन। स्पष्ट जुयाच्वंच्वन। अले उके मन लानाच्वंगु बखतय् मन मेथाय् मवंबलय् मेगु छुं नं खने मरु, व हे ग्वारा छगू जक दयाच्वंच्वन, ल्हाः संके मजीक कक्रक्क जुयाच्वंच्वन का, मखु ला? गथे जुल अथे सीकाच्वनेगु।
मेबलय् ला न्ह्याबलें छधी जुयाच्वनी,
बांलाःगु अनुभव खः। छधी जू छुकिं यानाः ले?
पृथ्वी धातु।
अले? मेगु छु दु?
मेगु छु, चुम्बक थें तुं तासय् जुयाच्वनी।
उकिं ला पृथ्वी धातु छगुलिं जक मखु नि, पृथ्वी धातु धयागु ला चुं चुं जक जुइ का, ग्वातिनाच्वनी मखु का। ग्वातिंकेत छु माः? पृथ्वी धातु, आपो धातुया यथार्थ प्रभाव अन दु का। अनुभवं त सिल मखु ला? अले वइत पृथ्वी धातु, आपो धातु धकाः ला छुट्याइ याना मच्वना मखु ला?
मच्वना।
व धातु स्वभावं थथे जुइ यः खनी धयागु थःत अनुभव जुल मखु ला? व अनुभव ध्यानया लागि महत्त्वपूर्ण अनुभव खः।
भर्खर भन्तेले भन्नुभयो नि त, कमिलालाई पोल्दाखेरि ध्यान बस्दा चाहिँ उसलाई चाहिँ पछि चाहिँ पोल्न गयो। हामीले त अब मान त मान्छौँ होइन, पहिला अरूलाई पोलाएकोले पनि आफूलाई पोल्न आयो। त्यो मेकानिजम कस्तो हुन्छ, विज्ञान कस्तो हुन्छ?
भनिन्छ मेकानिजम के विज्ञान। कि त त्यो उसले पोल्ने बेलामा उसको चित्त धारामा चाहिँ त्यो पोल्ने चिप्लिएर चाहिँ आएको हो कि?
होइन, त्यो
भनिन्छ नि, पूर्व जन्मको अकुशल कर्मले अहिले चाहिँ तिमीले दुःख पाइरहेको छौ भन्छ नि त, त्यो मेकानिजम कस्तो हुन्छ?
त्यो मेकानिजम थाहा पाउनको लागि त त्यसैले ध्यान भावना गरेर मात्रै थाहा पाउन सकिन्छ।
त्यो चाहिँ कसरी?
हामीहरूले अनुमानले थाहा पाउन सक्ने कुरा होइन त्यो। त्यो मेकानिजम के छ, कस्तो छ भन्ने कुरा त हामीहरूले भगवान बुद्धसँग सोध्नुपर्ने हो। मलाई सोधेर त मैले त्यसको जवाब दिन सक्दैन। मैले त अब जुन प्रत्यक्ष रूपमा उहाँले त्यो कमिलालाई मार्नु भएको थियो, त्यो मारेको बेलामा उहाँको मनमा के थियो? ती कमिलाहरूप्रति द्वेष चित्त थियो कि थिएन? यी कमिलाहरूले मलाई साह्रै नै दुःख दियो, अब यिनीहरूलाई जिउँदो राखेर भएन, यिनीहरूलाई मार्नु पर्यो भन्ने त्यो चेतना छ कि छैन? हँ? मेकानिजम त्यही हो। चेतनाको जुन प्रभाव छ, हँ?
आउने हो कि कस्तो? चित्तमा टाँसेर आउने हो कि?
वो टाँसेर आउने होइन। कर्मको प्रतिफल भनेको हराएर हराउँदैन। चेतनाले जुन कर्म गरिसकेको छ, त्यो कर्मको प्रभाव चाहिँ जसरी फलको बिउमा त्यो उम्रन सक्ने बीज तत्त्व छ कि छैन? बीज तत्त्व छ कि छैन त्यसमा? बीज तत्त्व छ भनेर त्यसको मेकानिजम हामीहरूले कसरी हेर्ने? हेर्न सकिन्छ? कहाँ लुकेर बसेको छ त्यो बीज तत्त्व भनेर त्यो मेकानिजमलाई कसरी थाहा पाउने हामीले? तर त्यसमा उम्रने बीज तत्त्व छ, जबसम्म त्यो बीज तत्त्वलाई हामीहरूले बिगार्दैनौँ, होइन? यो पुसा भनेको चिजमा जुन पलाउने शक्ति छ, त्यो शक्ति कहाँ घुसेर बसेको छ भनेर कसले भन्न सक्ने, ल भन्नुहोस् त? ओ चेतनाको प्रभाव पनि त्यस्तै हो। अनित्य त अनित्य छ, त्यो परिवर्तन हुँदै गइराखेको छ, त्यो बीजमा पनि परिवर्तन हुँदै गइराखेको छ प्रत्येक क्षणमा। तर उसमा जुन उम्रन सक्ने जुन बीज तत्त्व छ, त्यो नाश भएर जाँदैन। त्यो इनर्जी हो, त्यो इनर्जीलाई कसैले पनि नाश गर्न सक्दैन। अनि यो चेतनाको प्रभाव भनेको पनि त्यस्तै हुन्छ। यद्यपि चेतना अनित्य हो, संस्कारभित्रमा पर्छ त्यो, तर त्यसमा भएको जुन शक्ति छ, बीज तत्त्वको रूपमा रहेको, त्यो बीज तत्त्वले फेरि उत्पादन गर्छ अनि प्रतिफलको रूपमा त्यो आउँछ। त्यति मात्रै हामीहरूले भन्न सकिन्छ। अब त्यो बीज तत्त्व कहाँ लुकेको छ, त्यो बेलाको चेतना अहिलेसम्म कसरी लुकिराख्यो, त्यो भन्ने क्षमता त हामीहरूमा छैन। तर त्यो शक्ति छ भन्ने कुरा त हामीलाई प्रत्यक्ष देखाइराखेको छ नि त। त्यो प्रत्यक्षले हामीहरूलाई बाध्यता गरेर पनि हो भन्न लगाउँछ नि त। है, त्यति मात्रै भन्न सकिन्छ। त्यहाँ कहाँ लुकेको छ भनेर खोज्नुभयो भने फेरि त्यही बौलाको अवस्थामा जान्छ। अनि आज शील पनि पर्दैन, किनभने समय